साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी कला वा साहित्य क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम प्रत्येक शनिबार बिहान 7:30 बजे सञ्चालन गर्दै आएका छौँ। आज हामी साहित्यका कुरा गर्नेछौँ। यो श्रृङ्खला 30औं हो। आज हामी इलामको चुलाचुली स्थित भाषा, कला, साहित्य, संस्कृति, पर्यटन समन्वय समितिको आयोजनामा वैशाख 18 र 19 गते भएको चुलाचुली उत्सवमा प्रस्तुत भएको एउटा सामग्री अनुशीलनको सामग्रीका रूपमा प्रस्तुत गरेका छौँ। कार्यक्रममा पर्यटन प्रवर्द्धनमा साहित्यको भूमिका विषयक बहस सञ्चालन भएको थियो र सोही बहसलाई आज हामी अनुशीलनको विचार विमर्श अन्तर्गत प्रस्तुत गरेका छौँ र स्वीकार्नुहोस् अनुशीलनको यो भाग।
आउँछ नि सबैको पालो पक्कै आउँछ, आउँछ नि सबैको पक्कै पालो आउँछ, नत्र किन कहाँबाट भुइँचालो आउँछ, नत्र किन कहाँबाट भुइँचालो आउँछ। साहित्यमा चुलाचुलीको पालो आएको छ। पालो मात्रै होइन, चुलाचुलीले साहित्यमा सायद भुइँचालो नै ल्याएको छ। यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार। म भूपेन्द्र राज तिमसिना। चुलाचुली उत्सव आयोजना गर्ने चुलाचुली गाउँपालिका अन्तर्गतको भाषा, कला, साहित्य, संस्कृति, पर्यटन समन्वय समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी यो प्यानल डिस्कसनको टिमकै तर्फबाट यो अवसर प्रदान भएको छ र साहित्यलाई पर्यटनसँग जोड्ने हेतुले आयोजकले हामीलाई त्यो जिम्मेवारी दिएको छ। वास्तवमा साहित्य र पर्यटन कसरी जोडिँदै आएको छ र अझै कसरी जोड्न सकिन्छ लगायतका सन्दर्भमा हामी केही कुराकानी गर्नेछौँ। म यहाँहरूले चिनिराख्नुभएका सर्जकहरू हुनुहुन्छ, त्यस्तो फरक चिनाइराख्नु पर्दैन, तैपनि म छोटो उहाँहरूको परिचय प्रस्तुत गर्छु। सीमा आवासजी विराटनगर बस्नुहुन्छ। नारी सशक्तिकरणको पाटोमा विशेष गरी उहाँले कलम चलाउनुहुन्छ। उहाँ लेखक, प्राध्यापन पनि गर्नुहुन्थ्यो, अहिले छोड्नुभएछ। प्रदेश लोकसेवा आयोग कोशीका सदस्य हुनुहुन्छ। उहाँको कविता सङ्ग्रह 2063 सालमा साँझको सङ्घारबाट पहिलो कृतिको रूपमा प्रकाशित छ। टापुका स्वरहरू कथा सङ्ग्रह दोस्रो कृतिका रूपमा 2066 सालमा प्रकाशित छ र तेस्रो कृति म स्त्री अर्थात् आइमाई 2074 सालमा प्रकाशित छ, जो मदन पुरस्कारको सर्ट लिस्टमा समेत परेको थियो। प्रकाश थामसुवाङजी इलाम बस्नुहुन्छ। इलामको त्यो सौन्दर्यतासँग रमाएर आफ्ना सृजनाहरू प्रस्तुत गर्ने एउटा अवसर प्राप्त गरेको त्यो प्रकृतिसँग रहनुभएको छ। सांस्कृतिक सौन्दर्य शास्त्रको पक्षमा जोड दिने सर्जक हुनुहुन्छ। उहाँ इलाम नगर साहित्य कला प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँको कविता सङ्ग्रह पालमको मूर्छना पहिलो कृति हो र उहाँको दोस्रो कृति शब्दथुम निबन्ध सङ्ग्रह हो, जो विमल स्मृति पुरस्कार 2080बाट पुरस्कृत भइसकेको छ। पहिचान बोकेको रैथाने संस्कृतिलाई आफ्ना सृजनामा उठान गर्न उहाँ माहिर हुनुहुन्छ। गिरिराज बास्कोटा पाँचथरको फिदिम बस्नुहुन्छ। उहाँ मूलत पेसाले पत्रकार हो। नेपाल पत्रकार महासङ्घ पाँचथरका निवर्तमान अध्यक्ष हुनुहुन्छ र उहाँ समाचार लेख्नुहुन्छ, सँगसँगै कवितामा पर्यटन जोडेर र लेखमा पर्यटन जोडेर साहित्यलाई पनि जोड्न माहिर हुनुहुन्छ। उहाँको कञ्चनजङ्घाको काख नियात्रा सङ्ग्रह प्रकाशित छ, जो पर्यटन सम्बन्धी विषयलाई केन्द्रित बनाउनु भएको छ। दोस्रो कृति ढुङ्गाको प्रेम कविता सङ्ग्रह छ र उहाँले सम्पादन गर्नुभएको छ नेपालमा हाब्रे।
कृतिको सम्पादन समेत गर्नुभएको छ। अर्थात् उहाँ पनि पर्यटनसँग जोडिएको एकजना लेखक, साहित्यकार, पत्रकार हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म फेरि मेरो तर्फबाट हार्दिक स्वागत गर्दछु र म क्रमैसँग मैले बनाएको प्रश्नको सेड्युल अनुसार यहाँहरूलाई प्रश्न सोध्नेछु। बसाइको क्रम वरपर भए पनि मैले सो अनुरूप यहाँहरूलाई प्रश्न सोध्नेछु। सबैको लागि मेरो एउटै जिज्ञासा सहितको प्रश्न रहेको छ। म पनि यो चुलाचुलीको यो ठाउँमा आउँदाखेरि मलाई मनमा अर्कै उब्जियो, अर्कै चिज सिर्जना भयो। तपाईँहरूलाई के भयो? चुलाचुली भन्ने बित्तिकै सबभन्दा पहिले तपाईँको मनमा झट्ट के आउँछ? अर्थात् तपाईँले चुलाचुलीलाई सबभन्दा पहिले कसरी चिन्नुभयो अथवा कसरी सुन्नुभयो? कसरी सुन्नुभयो अथवा चिन्नुभयो? सीमाजीबाटै सुरु गरौँ।
धन्यवाद। अब यो अलि हाँस उठ्दो हुन्छ होला। मैले चाहिँ चुलाचुली भनेर सुरुमा सुन्दाखेरि चाहिँ सुन्दर कुरूपलाई सम्झिन्थेँ हो, किनभने उहाँको चाहिँ त्यो ठेगाना चुलाचुली भनेर हुन्थ्यो। अनि उहाँ चाहिँ त्यहाँ कहिले सुई सुई के भन्छ यस्तो सुई सुई पारेर हिँडिराखेको के गरेको त्यस्तो त्यो छाप त्यो बसेको थियो। अनि म चाहिँ त्यसरी सम्झिन्थेँ। त्यसपछि त अनि पटक पटक आयो।
चुलाचुली भनेको सुन्दर कुरो। ओके,
होइन, सुन्दर कुरूप भनेको चुलाचुली भनेको होइन, चुलाचुली भन्दा चाहिँ सुन्दर कुरूप भनेर सम्झिन्थेँ कि म।
हजुर सम्झिनुहुन्थ्यो। प्रकाशजीले यसको माइक अलि हाई भइरहेछ जस्तो छ। प्रकाशजीले चुलाचुली भन्ने बित्तिकै के सम्झिनुहुन्थ्यो?
माइक टेस्टिङ ठिक छ? सर्वप्रथम त प्रश्नको लागि धन्यवाद र आयोजकलाई पनि। हाम्रो चुलाचुली भाषा साहित्य कला र पर्यटन जोडिएको छ। यहाँ आयोजकहरूले मलाई बोलाएर माथि माथि लेकबाट बोलाएर यो बोल्ने मौका दिनुभयो। यहाँलाई सर्वप्रथम त हार्दिक नगेन धन्यवाद छ, आभार छ। तपाईँको प्रश्नमा एकछिन पछि आउँछु। सुरुमा मलाई यो एप्रोचमा आग्रह गरियो कि यो विषयमा बोल्नु भनेर। पर हाम्रो एकजना जगल्टे कवि बसेर सुनिरहेछन्, हाम्रो हेमन यात्री। उहाँले आउने बित्तिकै मलाई अघि एउटा डायलग पाइयो क्या उहाँबाट। कवि लेखक चाहिँ जे विषयमा पनि जान्ने हुनुपर्ने होइन, पर्यटनमा पनि अब बोल्ने, कवितामाथि त बोलेछ, आख्यानमाथि त बोलेछ, पर्यटनमाथि पनि बोल्नुपर्ने। तर मैले चाहिँ के स्वीकार धेरै पछि अलि थोरै सम्झेर उहाँहरूको आग्रह चाहिँ किन स्वीकार गरेँ भन्दाखेरि, ओहो यहाँ त साहित्य जोडेको छ, पर्यटन मात्रै होइन नि त, ग्रामीण पर्यटनको लागि साहित्य जोडेको छ भनेपछि अब म एक खालको साहित्यकार थोरै होइन, अब उम्दा नभए पनि साहित्य कर्म गरिरहेको मान्छे भएको कारणले यसलाई स्वीकारे। अब मेरो अब अहिले भनाइ अब के कसोको हुन्छ त्यो चाहिँ तपाईँले मिलाएर बुझिदिनु होला होइन। कोही कोही बेला लाग्छ क्या मलाई यो साथी कवि साथीहरूको यो फेसबुकमा त्यो के अरे स्ट्याटसहरू देख्छु, उहाँहरूको त्यो विचारहरू प्रवाह भएको देख्छु। मलाई चाहिँ के लाग्छ भने हामी यो कवि लेखक चाहिँ गधाहरू हौँ क्या, गधा साहित्यकारहरू चाहिँ एउटा पोका यतापट्टि एउटा भारी बोकेको छ, यतापट्टि भारी, माथि ढाडमा भारी, भारी धेरै भएन भने हिँड्नु सक्दैन होइन, अझै भारी थप। त्यो भारी चाहिँ के को भन्दाखेरि यो समाजमा, हाम्रो राष्ट्रमा भनौँ, यो हाम्रो राष्ट्रमा हाम्रो समाजमा विभेद भयो है, कवि लेखक बोल्नुपर्ने, राजनीतिक स्खलित भयो, राजनीति स्खलित भयो, हाम्रो ध्रुव लुङ्गा हुनुहुन्छ यहाँ, राजनीति स्खलित भयो, कवि लेखक अगाडि सरेर पहिले बोल्नुपर्ने होइन। हुँदा हुँदा ट्रम्पले के बढायो अरे क्या उता, ऊ कवि लेखक अगाडि बढ्नुपर्ने। यसो त पेदै पोदै भन्छ नि हौ कवि लेखक त, अलिक मिलाएर बोल्नुपर्ने अवस्था भयो। यद्यपि अब यो अब के अरे अब पर्यटनको लागि, ग्रामीण पर्यटनको लागि साहित्य भनिसकेपछि अलिअलि थोरै थोरै मिलाएर बोल्छु। अब म तपाईँको प्रश्नमा आउँछु क्या, चुलाचुली राम्ररी हेर्नु, म धुलै धुलो भएर आएको छु, बाटो बिर्सेर क्या यहाँ हेर्नु धुलै धुलो, चप्पल हेर्नु त धुलै, खुट्टा हेर्नु धुलै धुलो।
खासमा चाहिँ यहाँ आउनुपर्ने दमकबाट दमक आएर यसो आउनुपर्ने रहेछ। म चाहिँ के भयो भने कमल छिरे अनि सुन्दर क्रुपको गाउँ हुँदै हात्तीलिन्दा हुँदै आएँ, बाटो बिर्सियो, धुलै धुलोमा आइयो। चुलाचुली भनेको त्यो धुलो पनि हो क्या। त्यो धुलो भनेको माटोसँग नजिक, माटै त हो नि, माटोको एउटा प्रकार। त्यो धुलो भनेको रैथानेपन पनि हो क्या। त्यो धुलो भनेको अर्ग्यानिकपन पनि हो। त्यो धुलो भनेको स्थानीयता पनि हो। त्यो धुलो भनेको सिमलीको जाँड पनि हो। त्यो धुलो भनेको तिनपाने पनि हो। चुलाचुली चाहिँ यसरी म बुझ्छु है। धन्यवाद।
धन्यवाद। गिरिराजजी, चुलाचुली भन्ने बित्तिकै के मनमा आउँछ?
धेरै धेरै धन्यवाद छ। खास गरिकन अब यहाँनिर जसरी हामी यो जहाँनिर कार्यक्रम भइरहेको छ, यो दमकदेखि नजिक छ, यो पनि आफैमा एउटा ग्रामीण पर्यटनको प्रतिनिधित्व गर्छ। र चुलाचुलीको सन्दर्भमा चाहिँ म पूर्वको पहाड जहाँनिर जन्मेर हुर्केको छु, त्यहाँको धेरै मान्छेहरू यता चुलाचुलीतिर आएर बस्नुभएको छ। पहिल्यैदेखि मधेस सर्ने भनेर चाहिँ धेरै मान्छेहरू यहाँ आएर बस्ने गरेको परम्परा छ र धेरै चिनारूहरू र धेरै सम्बन्ध राखिएका छरछिमेकी गाउँलेहरू यहाँ भएकोले हामीले यो चुलाचुलीलाई धेरै अगाडिदेखि हामीले चिनेका छौँ, हामीले जानेका छौँ। यहाँ अगाडि मैले अघि नकुपान दवा सरलाई पनि देखिरहेको थिएँ, उहाँ पनि उहाँ पाँच तरबाटै यहाँ चाहिँ मधेस भनेर यहाँ आएर झरेर बस्नु भएको। यो हिसाबले चाहिँ हामीसँग खास गरिकन पूर्वको यो पहाडको पाँच तर ताप्लेजुङकोहरूसित चाहिँ चुलाचुलीको यसै पनि बसाइँसराईको हिसाबले अरू हिसाबले पनि यो हिसाबले पनि हाम्रो सम्बन्ध भएको हिसाबले यो एउटा हाम्रो लागि पनि महत्त्वपूर्ण ठाउँ हो भन्ने लाग्छ। जसरी हामी यो जसरी ग्रामीण पर्यटनको अन्तर्क्रिया गर्दैछौँ, छलफल गर्दैछौँ, नजिकै ठुल्ठुला सहरहरू छन्, ठुल्ठुला सहरहरूमा धेरै जनसङ्ख्या हुन्छ, जहाँनिर धेरै जनसङ्ख्या नजिक हुन्छ त्यहाँनिर नजिकको पर्यटन पनि चल्छ। यस हिसाबले यो एउटा महत्त्वपूर्ण ठाउँ हो जस्तो मलाई लाग्छ। धन्यवाद।
चुलाचुली चाहिँ सदरमुकामबाट टाढा हेपिएको ठाउँ। यहाँ चाहिँ अहिले धेरै ऊर्जाशील कर्महरू भएका छन्, तर त्यो बेला चुलाचुलीलाई हेर्ने दृष्टिकोण अलिक फरक जस्तो लाग्थ्यो हामीले सुन्दाखेरि पनि। र तपाईँले सुनेको चुलाचुली कस्तो सुन्नुभएको रहेछ भन्ने सन्दर्भसँग जोडेर मात्रै यो प्रसङ्ग ल्याइएको हो। अब साहित्यमा पर्यटनको विषय सन्दर्भ स्वतः आउँछ नै, तर पनि लेखनमा आफूले यही विषयमा केन्द्रित भएर लेख्छु भन्ने हिसाबले कतिको यो पाटोमा जोड दिएर लेख्नु भएको छ सीमाजी?
पहिला चाहिँ मैले त्यसरी लेखेको थिएन होला, उही फाटोफुट्टो गाउँका कुराहरू अलिअलि भावुक भएर लेख्दा लेखियो होला। तर म चाहिँ यो पर्यावरणलाई नै फोकस गरेर साहित्य लेख्छु भनेर चाहिँ मैले लेखेकी थिइनँ र मसँग त्यो लेख्नुपर्छ भन्ने चेतना पनि थिएन। तर अहिले पछिल्लो समयमा चाहिँ क्लाइमेट चेन्जका थुप्रै कुराहरू उठेका छन् अनि थुप्रै इस्युहरू उठिरहेका छन्। अघि प्रकाशजीले भने जस्तो राजनीति हडल आउँछ, लेखक साहित्यकार अगाडि सर, अर्को के हुन्छ अगाडि सर, कसले चाहिँ कसलाई मारो भनेर खबर आउँछ, लेखक साहित्यकार अगाडि सर, हो त्यस्ता थुप्रै विषयमाथि हामी चाहिँ लेख्न नसके पनि फेसबुक स्ट्याटस पनि लेखिराखेका हुन्छौँ र पनि म चाहिँ लेखेर त्यसरी पनि उपस्थिति जनाइराखेका हुन्छौँ। तर हामीले नेपालको सन्दर्भमा चाहिँ थुप्रै कुराहरू लेख्न बाँकी रहेछ जस्तो मलाई लाग्छ। जस्तो 8000 मिटरभन्दा माथिका झनै 1300 हिमालहरू छन् भनेर भनिन्छ होइन। यही कोशी प्रदेशमा 5वटा 8000 मिटर, ए अघि मैले भनेको 8000 होइन टोटल हिमाल है, अनि 8000 मिटरभन्दा माथिका त 5वटा हिमाल त यही प्रदेशमा छन्। अनि तपाईँको ती म मधेसबाट बिहान चाहिँ खानै नखाइकन आउँदा अहिले म यो चिसो ठाउँमा आइपुगेँ होइन। यो चाहिँ यस्तो विविधता भएकोमा हामीले चाहिँ ठ्याक्कै यसैलाई फोकस्ड हुने गरी यो हाम्रो चाहिँ जुन यो नेपालको भौगोलिकता आउने गरेको साहित्य एकदमै कम्ती लेखेका छौँ भन्ने मलाई लागिरहेको छ। अहिले हामी थुप्रै बेस क्याम्पतिर पनि गइरहेका छौँ। कतिले चाहिँ एकजना प्रतीक ढकाल उहाँले चाहिँ त्यसलाई मिसनै बनाएर लेख्नुभएको छ। त्यो बाहेक त्यसै गरी लेख्छु भनेर हामीले एकदमै कम्ती लेखेका छौँ। त्यसो हुँदाखेरि हामी लेखकहरूले चाहिँ त्यो लेख्नुपर्छ भन्ने पनि हामीले त्यो खालको हामी ट्रेन्ड पनि छैनौँ अनि हामी स्वयंले पनि त्यसमा ध्यान दिइरहेका छैनौँ। अब चाहिँ यी विषयहरू यसरी बहसको रूपमा उठ्न थाले होइन, र स्थानीय तहहरू पनि कला साहित्य पर्यटनसँग जोडेर चाहिँ कार्यक्रमहरू गर्न थालिरहेका छन्। त्यसो हुँदा क्रमैसँग यी विषयहरू लेखिएलान्। र मेन चाहिँ हाम्रो साहित्यमा मलाई खड्किरहने कुरा हिमाल जसरी लेखिनुपर्ने थियो साहित्यमा, हामीले विश्वलाई हाम्रो साहित्य चाहिँ विश्वसम्म पुर्याउनको लागि चाहिँ हामीले हिमाल जोडेर त्यो हिमाल भित्रै पसेर लेख्यौँ भने चाहिँ हाम्रो साहित्य त्यसरी जान्थ्यो होला जस्तो लाग्छ। किनभने विश्वको अग्लो हिमाल यहाँ छ हो।
हिमाललाई चिनाएर, हिमाल त कम्तीमा चिन्छ विश्वले।
होइन, हिमाललाई त्यो चाहिँ चुचुरो हो के हो, माधव घिमिरेहरूले चाहिँ नि यो सेतो टोपी हो के हो भन्दा हामी त्यही हो मात्रै भन्यौँ कि, तर त्यो भित्रको एउटा जुन त्यो जे हो नि त्यो चाहिँ साहित्यिक आँखाले हेरेर हामीले लेखेका छैनौँ। यदि त्यसरी हामीले लेख्न सक्ने हो, त्यो ज्ञान लिने हो भने चाहिँ हाम्रो साहित्य बाहिर पनि जान्थ्यो होला भनेर बेला बेलामा यसो सोच्ने गर्छु तपाईँहरूले यसरी प्रश्न सोधेको बेलामा। तर लेख्नु।
हुन्छ, प्रकाशजीलाई त्यही प्रश्न, यो लेखनमा तपाईँ कतिको केन्द्रित हुनुभएको छ पर्यापर्यटनमा?
त्यो पर्यापर्यटन भन्ने विषय त मलाई थाहै थिएन। जस्तो एक दुई वर्ष अगाडि हाम्रो डाक्टर गोविन्दराज भट्टराई अनि उता युकेमा हुनुहुन्छ विजय हेतान अनि पाँचथर पौवामा हुनुहुन्थ्यो अमर कुमार नेम्बाङ, र ती छेउमा हुनुहुन्छ नजिकै त्यो निबु खोलाको छेउमा हाम्रा लेखक देवेन्द्र सक्देन। उहाँहरूको लेखहरू पढिसकेपछि मात्रै मलाई थाहा भयो कि साहित्यमा त पर्यावरण पनि हुँदो रहेछ, पर्यावरणको चिन्तन गरेर लेखिएको पनि हुँदो रहेछ साहित्य। म चाहिँ ड्याङड्याङ लेख्दिनँ क्या जे पाए त्यही। मेरो विषय चाहिँ के भन्दाखेरि मलाई सहज हुने आफूलाई लेख क्या, आफूलाई, आफ्नो समुदायलाई लेख, आफ्नो वरिपरिको लेख। त्यो लेख्यौ भने अब समालोचकहरूले भन्ला यो पर्यटन साहित्य भयो, गाउँको अरूले भन्ला नि त। तर मैले बुझेको चाहिँ के भन्दाखेरि सुन्नुहोस्, पर्यटन चाहिँ संस्कृतिसँग पनि जोडिएको हुन्छ क्या, संस्कृतिसँग।
हो, त्यो त्यसमा आइछ अहिले।
संस्कृति बुझ्नलाई चाहिँ अब बाहिरका पर्यटकहरू आउला नि त। जस्तो हाम्रो चाहिँ उहिलेदेखि छ क्या, सदियौँदेखि, उहिलेदेखिको परम्परा के छ भन्दाखेरि हाम्रो त जस्तो मुन्दुमै छ नि त, मुन्दुमहरू छ, त्यो मौलिक परम्परा जस्तो हाकपारीहरू छ, अन्य छ, हाम्रो फेदाङमा कल्चरै भयो होइन। त्यो बुझ्नु चाहिँ आउँछ, त्यो पनि साहित्य हो क्या भन्छु म चाहिँ, साहित्य हो भन्छु। त्यो बुझ्न चाहिँ अब बाहिरको पर्यटकहरू आउला, बाहिरको आउला होइन। अब हामीले जस्तो मैले भनेको चाहिँ के भन्दाखेरि मलाई लागेको चाहिँ, मेरो दाबी त नभनौँ, मलाई लागेको चाहिँ के भन्दाखेरि एउटा कवि लेखकले जे लेख्यो र जहाँ जन्म्यो, जस्तो हामी इलाममा चाहिँ माथि के गरिरहेछौँ भन्दाखेरि सन्त ज्ञानदिल दासको एउटा भूमि छ आमचोक, त्यसलाई पर्यटकीय क्षेत्र, साहित्यिक पर्यटक बनाउनुपर्छ भनेर लागिरहेछौँ। हाम्रो महानन्द सापकोटा हुनुहुन्छ, ती माथि बुधबारदेखि माथि महानन्द सापकोटाको भूमिलाई पनि साहित्यिक पर्यटकको एउटा गन्तव्य बनाउनुपर्छ भनेर लागिरहेछ। किनकि हुँदो रहेछ त विदेशमा सेक्सपियर जन्मेको त्यो घरहरूलाई त्यत्रो बनाउने, त्यो हाम्रो कति जानुभएको छ, बिरुलुङ्गा उता युके जानुभएको छ, उहाँको फोटो हेरेको थिएँ क्या मैले, त्यो ठाउँमा त्यो उहाँले त पाउन्ड तिरेर जानुभएको छ होइन। त्यो पर्यटक गन्तव्य हुँदो रहेछ त्यो भने हाम्रो यता किन नहुने? जन्मेको ठाउँ हुनसक्छ, एउटा लेखकले लेखेको कृति हो। मलाई अचम्म लाग्छ, मलाई घनघसाका उकालो चढ्नु मन लागेको छ क्या, किनभने भर्खरै म उहाँले अघि सीमाजीले भन्नु, भर्खरै म कञ्चनजङ्घा बेस क्याम्प पुगेर आएको होइन। उहाँले हिमालको कुरा गर्नुभयो, तर कवि लेखकले कम्तीमा अनुभव गरेर लेख्नुपर्छ भन्ने हो। तर कञ्चनजङ्घा बेस क्याम्प जाँदा त फोक्सो निस्किँदो रहेछ है, फोक्सो हैरान भयो, फोक्सो निस्किन्छ। तर अनुभव नगरी लेखेको फेरि साहित्य चाहिँ फेरि फितलो हुन्छ। केही हाम्रा साहित्यिक कृतिहरू उदाहरणहरू छ त्यसको, अहिले त्यतातिर नजाउँ। अब यस्तै छ ल हजुर।
हुन्छ हुन्छ, फेरि अरू चर्चा गरौँला। गिरिराजजीलाई यस्तै दुईजना साथीहरूले भन्नुभयो त्यो त साहित्यमा यो पर्यटनलाई जोडेर लेखिएन होइन, अहिले बुझ्दै जाँदाखेरि लेख्नुपर्ने आवश्यकता रहेछ भन्नुभयो। गिरिराजजी अलिक बढी चाहिँ पर्यटनसँग नजिक रहेर कलम चलाउने, पत्रकारिता पनि गर्ने, दुई तिनवटा कृति चाहिँ उहाँको पर्यटनसँग जोडिएका कृतिहरू पनि छन्। तपाईँले चाहिँ त्यो बेला जानकारी नै भएर यो विषयमा चाहिँ लेख्नै पर्छ भन्ने हिसाबले लेख्नुभयो कि के गर्नुभयो?
अब खास गरी धेरै विषयको त मैले जवाब पनि दिनु पर्दैन, किनभने दुईजना दिग्गजहरू मेरो छेउमा हुनुहुन्छ, उहाँहरूले राम्रैसँग यी विषयहरूलाई अलिकति बढी सैद्धान्तिकरण गरेर पनि राख्नुहुन्छ। जसरी दाइले भन्नुभयो अब कञ्चनजङ्घा जाँदा फोक्सै निस्किन्छ, त्यसरी डराइ पनि हाल्नुपर्ने स्थिति होइन, किनभने म चारचोटि पुगेको छु। र संसारका मान्छेहरू खास गरिकन हिमाल हेर्नका लागि नेपाल आउँछन्। खास नेपाल किन आउने विदेशीहरू भन्दाखेरि कि हाम्रो हिमाल हेर्न आउने हो कि विशेष पर्यटनसँग गाँसिएका विषयहरू हेर्न आउने हो। यसर्थ संसारका मान्छे पुग्ने ठाउँमा हिमाल हामी पनि जानुपर्छ भन्ने कुरा चाहिँ म यहाँ अनुरोध गर्छु। र खास गरी सरले अहिले भर्खरै राख्नुभएको प्रश्नअनुसार चाहिँ मैले चाहिँ पत्रकारिता गर्ने सिलसिलामा पर्यटनलाई सँगसँगै लिएर जानुपर्छ भन्ने सन्दर्भ गाँसिएपछि पर्यटन, वन वातावरण र योसँग गाँसिएका विषयहरूमा मैले कलम चलाइरहेको सन्दर्भमा अब पत्रकारितामा मात्रै होइन, लेख पुस्तकका माध्यमबाट यी विषयहरूलाई साट्नुपर्छ भन्ने ध्येय हो। खास गरिकन मैले किताबको माध्यमबाट र लेखको माध्यमबाट गरेको के हो भने म जुन जुन ठाउँ घुम्न निस्केँ त्यहाँको आफ्नो संस्मरणहरूलाई म किताब बनाएको। जस्तो हामी पूर्वको पुष्पलाल मध्यपहाडी लोकमार्ग छ, चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म पुग्छ, त्यहाँसम्म हामीले त्यो यात्रा गऱ्यौँ। त्यहाँ के के छ त भन्ने यो विषय चाहिँ आफूले मात्र राख्ने होइन, अरूलाई सेयर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ ती विषयहरू राख्यौँ। हो, यो हिसाबले चाहिँ समाजको खास गरिकन हाम्रो धेरै धेरै भूगोल गाउँमा छ, धेरै हाम्रो जनजीवन गाउँमा छ र हाम्रा गाउँहरू कस्ता छन्, हामीले हिँड्दै गरेका ठाउँहरू कस्ता छन् भन्ने यो जानकारी गराउने हिसाबले पनि त्यो कुराहरू राखियो। र यस अर्थले हेर्दाखेरि चाहिँ मेरो अनुभवमा चाहिँ यो विषय लेख्नुपर्छ भन्ने एक किसिमको भावना पनि गाँसिएर गयो। र पछिल्ला दिनहरूमा जसरी हामीले यहाँनिर पनि कुरा गरिरहेछौँ र पछिल्ला दिनहरूमा हामीले भोगेका विषयहरू पनि छन्, बिस्तारै जलवायु परिवर्तनको असर पनि पर्दै गएको हामीले आभास गरिरहेका छौँ। हाम्रा खोला नालाहरू सुक्दै गएका, पुराना कुवाहरू सुक्दै गएको अवस्था नि छ। यो अवस्थामा अब कवि, लेखक, पत्रकारले नबोले कसले बोलिदिन्छ? समाजको कुरा, तीमाथि पनि गाउँको कुरा र तल्लो तहको कुरा कसले बोल्ने भनेको यही निकाय भएको हिसाबले पनि यो विषयमा बोल्नुपर्छ जस्तो लाग्छ। र यही सिलसिलामा जसरी तपाईँले अघि प्रश्न गर्नुभयो, यही सन्दर्भ यो अनुभूति लागेर नै त्यो कामहरू गरिएको छ।
हुन्छ, धन्यवाद। अब पर्यटनको सन्दर्भमा चाहिँ कलम चलाउने कुराको आवश्यकता बोध समयले गराइरहेछ। यो चाहिँ साहित्यमा पर्यटन चाहिँ कस्तो खाले मसला बन्ला अहिलेको समयको लागि, यो कस्तो खाले मसला हुन सक्ला पर्यटन, त्यसलाई जोडेर लेख्दाखेरि यसलाई कसरी लिन सकिन्छ, यो कुन खाले मसला बन्ला?
अब यो मसला चाहिँ होइन, यो चाहिँ मेजर कुरा नै हो भन्ने मलाई लाग्छ। म एउटा सानो उदाहरण दिन्छु। अहिले अलिअलि काहीँ काहीँ यसो फुर्सद हुँदा थुप्रै मान्छेहरू घुम्न थालेका छन्। म पनि थोरै थोरै सानो ठाउँमा, छोटोसम्म दूरीको ठाउँमा पनि अलिअलि हिँड्न रुचाउँछु। जस्तो हामी धेरै लेखकहरूले, गजलकारहरूले कस्तो लेख्छौँ भने यो मानवता मरेको समयमा खोइ केमा उभिएर भन्ने टाइपले हामीले लेखिरहेका हुन्छौँ क्या। त्यो मलाई पनि त्यो सुरुमा ज्ञान थिएन, अनि वा वा गरेर हामी ताली पड्काउँछौँ। अनि त्यो मानवता मरेको समय भनेर जसले हामीले लेखिराखेका छौँ त्यो साँच्चै के के कारणले मानवता मरेको हो भनेर चाहिँ त्यो लेखकले महसुस गरेर उसले ती थुप्रै मानवता मरेका घटनाहरू देखेर त्यसलाई जेनरलाइज गरेर त्यो हरफ लेखेको हो, या अरूले पनि यसो भन्यो, अरूले पनि यसो भन्यो, म पनि लेख्छु भनेर लेखेको हो। त्यो चाहिँ हामीले अरूका कुरा ठ्याक्कै पत्याएर होइन, आफूले चाहिँ त्यो खोजेर त्यो समाजमा गएर साँच्चै समाजमा मानवता मरेको छ छैन भनेर थाहा पाएर मात्रै लेख्ने हो भने पनि हाम्रो साहित्य अलग ढङ्गले आउँथ्यो होला भन्ने मलाई लागेको छ। म एउटा सानो उदाहरण दिन्छु। तपाईँले मसला भनेकोले मैले एउटा सानो उदाहरण मात्रै दिएकी हुँ। त्यो थुप्रैले लेख्छौँ कि हामीले यो मानवता मरेको भनेर, त्यो त्यही थिममा हामी चाहिँ एकचोटि घुम्न गएका जाँदाखेरि हामी जाँदा जाँदा यस्तै आजै पानी परे जस्तो बेला न कुबेला रङ्ग न ढङ्गको पानी पऱ्यो, झ्याप्पै भिज्यौँ। भिजेपछि एउटा गोठमा हामी गयौँ, पस्यौँ होइन, निकै बेर भिजेपछि पुग्यौँ। अनि त्यो गोठमा दुईजना बुढाबुढी थिए, श्रीमान रक्सी खाएर झुल भएर मातेको। अनि श्रीमतीले चाहिँ त्यो हामी त्यहाँ प्रवेश गर्ने बित्तिकै आफ्नै छोराछोरी आए झैँ गरी हस्याङ फस्याङ, अनि त्यो रक्सी खाएको त्यो बुढो मान्छेले पनि आफ्नै छोराछोरी आए जस्तो त्यो आत्मीयता देखाउनु भयो। अनि हाम्रा लुगाहरू हामीले त्यहाँ सबै झोलासोला भिजेको थियो, उहाँहरूले आगोमा सेकाइदिनु भयो, एक एक गरेर सेकाउनु भयो। पुरै हाम्रा लुगा चाहिँ लगभग 1 घन्टामा गट्ठी आगो बालेको थियो, सुक्यो, बस्यौँ। अनि त्यसपछि हामीलाई चाहिँ दुध दिनुभयो, दुध तताएर अनि खायौँ। अनि हामीहरू त हिँड्नु थियो होइन, अनि हामी अलि बढी स्वार्थी पनि रहेछौँ त्यहाँ गएर थाहा भयो। अनि हिँड्ने बेलामा त्यो श्रीमान श्रीमती, हजुर श्रीमान त ल आउनु के के भन्दै थियो, त्यो श्रीमती रुनु भयो के, त्यो घरको बुढी आमा दिपा दाहाल यहीँ हुनुहुन्छ। अनि म चाहिँ त्यो जाडो पनि भएकोले लुगा सेकाउन ओर्न थालेँ, दिपासँग चाहिँ अझ बढी क्लोज भएर कुरा गर्दै हुन्थ्यो। हामी बाहिर निस्किँदाखेरि त्यो आमा चाहिँ रुनु भयो क्या, जम्मा हामी 1 घन्टा बसिरहेछौँ, हामी बाहिर निस्किँदा रुनुभयो, दिपा पनि रुन थाल्नुभयो हेर्नु है। त्यसपछि अलि पर्तेर गयौँ, अब त्यो दुईजना रोए, साह्रै नमिठो लाग्यो। अनि हामी चाहिँ एकदम गाँठो परेर ल हुन्छ बस्नुहोस् है भन्दै हिँड्यौँ। भनेपछि हामीसँग चाहिँ त्यो कनेक्सन रहेछ नि त नि, त्यो मानवता मरेको त होइन रहेछ, हो कि होइन भन्नु त। त्यसैले हाम्रो गाउँमा हामी कहिल्यै चिन्दै नचिनेको मान्छे हामीसँग कुनै उहाँहरूको ए अनि हामीले दुध खायौँ कि एक एक ग्लास, अनि कति पैसा भनेको होइन पैसा पर्दैन भन्नु, होइन दिन्छौँ भनेको 50 रुपियाँ दिनु भन्नुभयो। पछि जम्मा 50 रुपियाँ, पछि हामीले 50-50 रुपियाँ या 100-100 रुपियाँ यस्तै दिउँ जे होस्, किनभने उहाँहरूको तुलनामा हामी एकदमै धेरै, अनि हामीले आफ्नो समीक्षा गऱ्यौँ एकदमै धेरै स्वार्थी थियौँ होइन, तर हामीले त्यो सिक्न त सिक्यौँ। त्यसैले त्यो मानवता मरेको होइन रहेछ नि। हामीले संसारलाई यस्ता असल मान्छेहरू छन् भनेर हाम्रो साहित्यमा लेखेको एकदमै कम्ती छ होइन। हामीले त्यो कुरा लेख्नुपर्छ, त्यहाँको जमिनको अवस्थिति, उहाँहरूको जनजीवन कसरी त्यस्तो त्यो उहाँहरूभित्रको ईश्वरत्व जागृत भयो त, हामीले लेखकले त त्यो कुरा लेख्ने हो नि त नि। हामीले त्यो चाहिँ छुन सकिरहेका छौँ होला जस्तो मलाई लाग्दैन। अनि हाम्रो समूहमा रमेश साइन सबैभन्दा धेरै घुम्नुहुन्छ, अनि रमेशले के भन्ने गर्नुहुन्छ भने सधैँ संसारमा धेरै असल मान्छे छन् भन्नको लागि तपाईँ केही नलिई एउटा झोला मात्रै बोकेर घरबाट निस्किनुहोस्, प्रत्येक पाइला पाइलामा तपाईँलाई चाहिँ नि सहयोग गर्ने मान्छेहरू भेटिन्छन् भनेर उहाँले भन्ने गर्नुहुन्छ क्या। त्यसको मतलब उहाँ विदेश होइन, यही नेपालको सन्दर्भमा उहाँ सबैभन्दा हाम्रो सर्कलमा चाहिँ सबैभन्दा धेरै घुम्ने र उहाँका घुमेर आएपछि हामी प्रायः कुरा सुन्छौँ। अनि सुन्दाखेरि चाहिँ उहाँ त्यसो भन्नुहुन्छ। त्यसो हुँदाखेरि त रहेछन् नि त असल मान्छेहरू भने हामीले हाम्रो समाजको राम्रो कुराहरूलाई चाहिँ साहित्यमा ती चिजहरू ल्याउने हो भने त त्यो त हाम्रो सम्पत्तिको रूपमा अहिले हामीले चाहिँ हाम्रो आम्दानीको एउटा प्रमुख स्रोत चाहिँ पर्यटन पनि हो भनेर हाम्रो साहित्यमा त्यो चिज ल्याइदिने हो भने अरूको लागि त्यो अनौठो हुन्छ नि त होइन। विश्वमै त्यस्तो त एकदमै कम्ती होला। त्यसो हुँदाखेरि उनीहरूलाई त त्यो अनौठो हुन्छ र त्यो साहित्य मार्फत पनि हामीले पठाउने हो भने त्यो चाहिँ जान्छ होला जस्तो मलाई त्यस्तो महसुस हुन्छ। अरू नै साथीहरू पनि घुमेको अनुभवमा होइन, जस्तो उहाँहरू नै घुम्नुहुन्छ, फोटो राख्नुहुन्छ, भिडियो राख्नुहुन्छ, त्यो ध्यानपूर्वक म हेरिराखेकी हुन्छु क्या। आफू सबैमा जान भ्याइँदैन, त्यही पनि त्यो हेरौँ भनेर। त्यसो हुँदा हामीले साहित्यमा त्यो एङ्गलबाट चाहिँ कम सोचेका छौँ, तर के हो भने अब यी चिजहरू बहसमा उठ्न थालेका छन्। यी हाम्रा सम्पत्तिहरू पनि हामीले साहित्यमा ल्याएर सार्वजनिकीकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
साहित्यलाई पर्यटनसँग त्यसरी जोड्न सकिन्छ, सीमाजीको विचार रह्यो।
हो।
प्रकाशजीलाई के लाग्छ, कसरी पर्यटनलाई साहित्यसँग जोड्न सकिन्छ?
अरूको त जान्दिनँ, सबैभन्दा मेरो खराब बानी छ क्या लेखनमा। म योजना बनाएर लेख्दिनँ क्या, प्लान बनाएर यस्तो यो पर्यटन के अरे पर्यावरण चिन्तन के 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 भनेर लेखिँदैन, लेख्दिनँ म चाहिँ। यो मेरो कमजोरी पनि हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने लेखन चाहिँ अर्थको के अर्कै चिज हो। लेख्नु चाहिँ माङ चढ्नुपर्छ क्या, साँच्चै माङ भनेको देउता, देउता चढ्नुपर्छ। कसरी भन्नु होला, यहाँ लीलाजी हुनुहुन्छ, उहाँले ध्यान दिएर सुनिराख्नुपर्छ क्या, कसरी भन्ने होला। कसरी भन्दाखेरि तपाईँले एउटा क्लिक गरे एउटा कविताले, कविताको भाग लेख्नुभयो साँझमा, मोबाइलमा लेख्नुभयो, ल्यापटपमा लेख्नुभयो अथवा कागजमा लेख्नुभयो होइन, साहित्य कविताहरू। इनकेस त्यो हरायो, डिलिट भयो, मोबाइल बिग्रियो, ठ्याक्कै भोलि त्यो सोचेर लेख्नुहोस् त, मर्दा हुँदैन।
हुँदै हुँदैन हौ त्यो, कसरी हुन्छ त्यस्तो? किन भन्दा त्यो माग चढ्नुपर्छ क्या कविहरू लेखकलाई। त्यही भएर कवि लेखकहरू अर्थको भनेको उहिलेदेखि दृष्टान्त यो ए अर्थको, कतिले त पागल पनि भने, बौला पनि भने होइन। त्यसरी क्लिक गरिसकेपछि आएको चाहिँ साहित्य चाहिँ उम्दा हुँदो रहेछ, उत्कृष्ट हुँदो रहेछ भन्ने मेरो चाहिँ बुझाइ। म गलत हुन सक्छु। अब मलाई चाहिँ के लाग्छ भने त्यसरी कोही कोही बेला यसो क्लिक आउँछ, लेखिन्छ, अब त्यो पर्यटन हुन्छ कि पर्यटन हुन्छ कि होइन, अब पहिचान हुन्छ कि, अब त्यो चाहिँ जम्मै पाठकहरूलाई जिम्मा, के अरे समालोचकलाई जिम्मा। फेरि अर्को समस्या छ क्या, फेरि अर्को समस्या छ। अब त्यो साहित्यको त अनेक जोनरहरू हुन्छ, अनेक धाराहरू हुन्छ। कवि लेखकलाई चाहिँ एउटा त्यो दायित्व बोध दिन्छ क्या, ए तिमीले यो समाजको लागि, यो राष्ट्रको लागि केही लेख्नुपर्छ है, आफू जन्मिएको ठाउँको लागि केही लेख्नुपर्छ, केही खबरदारी गर्नुपर्छ, यो समाजलाई सुन्दर बनाउने केही अभिव्यक्ति दिनुपर्छ भन्ने पनि आउँछ क्या अरू रुटबाट। त्यसो लेख्दा लेख्दा त्यो सम्झेर लेख्दा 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 साहित्य त उता मात्रै रहँदो रहेछ, त्यो नारा मात्रै हुँदो रहेछ क्या। अहिले मलाई बोध भएर आएको, म माथि कञ्चनजङ्घाको फेदमा पुगेर आएर पो हो कि त्यो बोध भएर आयो। त्यहाँबाट आएर हेर्छु मेरो कविताहरू त पुरै नारा छ है, आमामा आक्रोश छ। अब ध्यान गर्ने बेला पो माग चढ्नु हाम्रो वीर स्वामीजी, अब ध्यान गर्ने बेला पो ध्यान गरेर अब अर्थोक एक खालको साहित्य चाहिँ यो है भन्ने खालको चाहिँ लेख्नुपर्ने भयो होइन। अब सुन्नु न, जस्तो तपाईँले राम्रो चिज लेख्नुभयो भने, तपाईँले साँच्चै राम्रो गर्नुभयो भने, उत्कृष्ट लेख्नुभयो भने पर्यटकहरू आफै आउँदो रहेछ क्या। उदाहरण, तपाईँहरू धेरैले पञ्चायत सिरिज, वेब सिरिज, भारतको वेब सिरिज कतिजनाले हेर्नुभएको छ? हात उठाउनु त, सिजन दाल हो। पञ्चायत वेब सिरिजमा एउटा गाउँ देखाइएको छ क्या, गाउँ। त्यो साँच्चैकै गाउँमा साँच्चैको के अरे त्यो वडा कार्यालयमा खिचिएको छ, तर त्यसको काल्पनिक नाम राखिएको छ। धेरैलाई त्यो कौतूहल भयो, यो गाउँ कहाँको, कहाँको यो गाउँ हो होइन, यस्तो राम्रो छ त्यहाँको उहरू के अरे कथा त्यसरी खिचिएको छ, त्यसरी लेखिएको छ, पात्रहरू त्यस्तै छन्, जीवन्त पात्रहरू गाउँका। अहिले त्यो वेब सिरिज पछि जुन अब पपुलर भयो भारतमा, त्यहाँ के अरे पर्यटकहरूको उयो ओहिरो छ अरे क्या त्यो हेर्ने। त्यो त यो त्यो सिरिज बनाउनेहरूले यो गाउँलाई पर्यटकीय क्षेत्र बनाउँछु भनेर त गरेको होइन त। त्यो कारणले गर्दाखेरि त्यहाँ पुरै भिडमभिड अहिले पर्यटकहरू त्यो ठाउँ चाहिँ, त्यहाँको गल्लीहरू हेर्नु
त्यही त यहाँ पनि त्यसरी लेख्यौँ भने त्यही सम्भावना हुन्छ।
एकदम हुन्छ नि। हामी त अब कहाँ माथिबाट उता के अरे मलाई फोन गर्छ क्या, ए धेरै धेरै काठमाडौँको साथीहरूले, रमेश क्षितिजहरूले, शङ्कर दिया, थुप्रै साथीहरूले सुन्दर कुरूपको गाउँ चाहिँ जानु मन लाग्यो भनेर। त्यो सुन्दर कुरूपको हाम्रो स्ट्याटसहरू त्यस्तै हुन्छ नि त, फोटोहरू होइन, कविताहरू, त्यो गाउँ चाहिँ जानु मन लाग्यो भन्ने यसरी बन्दो रहेछ क्या, आकर्षण भइरहेको छ।
पर्यटन आकर्षण भइरहेछ स्ट्याटसले नै होइन।
हजुर,
त्यस्तै मैले जोड्न खोजेको के हो भने साहित्य लेख्ने आफ्नै हिसाबले लेख्ने हो, त्यो लेखेपछि समाजको लागि हुन्छ होइन। यस्तो लेख उस्तो लेख भन्ने हिसाबले त हामी पक्कै लेख्दैनौँ। तर के भइरहेछ भने समाजको आवश्यकता पनि बढ्दै गएको हुनाले कवि साहित्यकार त्यो विषयमा बोल्नुपर्ने आवश्यकता बढेको हो कि भन्ने लाग्छ। मैले जोड्न खोजेको कहाँनिर भने जस्तै इलाम साहित्य महोत्सव, तपाईँ त्यहाँ अध्यक्ष हुनुहुन्छ, महोत्सव गरिरहनु भएको छ। चिया बगान म त गइनँ होइन, चियाबारी पारिपट्टि छ, त्यसको ब्याकग्राउन्ड बनाएर मञ्च बनाएर चाहिँ त्यो रमणीय ठाउँमा चाहिँ साहित्य महोत्सव गर्नुभएको छ। यसको मतलब त्यो दायित्व, त्यो जिम्मेवारी साहित्यलाई पनि साहित्यकारलाई छ कि त्यो पर्यटन प्रवर्धन गर्नु हाम्रो पनि जिम्मेवारी भन्ने हिसाबले तपाईँले नै अध्यक्ष भएर त्यो कार्यक्रमहरू गरिरहनु भएको छ भनेपछि त्यो बोध, त्यो जिम्मेवारी हामीलाई आइरहेछ। त्यो हिसाबले चाहिँ अब इलाममा अरू त्यस्ता कार्यक्रमहरू गर्दै जाने खालको योजना बन्दै गएका छन् कि के छ भनेर जोड्न खोजेको।
यहाँलाई म सर्वप्रथम के जाहेर गर्न चाहन्छु भने इभेन्ट म्यानेजमेन्ट कार्यक्रम आयोजना गर्नु र लेख्नु सर्वदा फरक विषय हो होइन। कार्यक्रम आयोजना गर्नु अर्थको, लेख्नु अर्थको।
त्यहाँ चाहिँ म अध्यक्ष भइसकेको नाताले मलाई के लाग्यो भने अब यसो अब इलाम पर्यटकीय क्षेत्र हो, जस्तो चुलाचुली इलाममै पर्छ, पर्यटनको लागि केही गरौँ, यसलाई साहित्य जोड्दा चाहिँ कस्तो हुन्छ भनेर त्यो गरियो। आगामी दिनमा पनि यसलाई निरन्तरता दिने चाहिँ हाम्रो योजना छ। तर लेख्नु सर्वदा फरक कुरा हो, साहित्य लेख्नु चाहिँ।
ओके, म सीमाजीसँग गएँ। ग्रामीण पर्यटन प्रवर्धन हुने प्रकारका साहित्य लेखिएका यो चाहिँ कृतिहरूले यसरी पर्यटन प्रवर्धनमा सहयोग पुर्यायो भन्ने खालका कुनै उदाहरण दिने खालका त्यस्तो टिपिकल चेन्जेस भएका, अघि प्रकाशजीले भन्नुभयो त्यो फिल्म हेर्दाखेरि त्यहाँ पर्यटकहरू बढे भने जस्तो नेपालमा त्यो खालको अभ्यास के छ, त्यस्तो केही भन्न सक्ने?
मैले ठ्याक्कै उदाहरण दिएर अहिले तपाईँले क्वेसन सोद्धा चाहिँ मेरो दिमागमा आएन होइन, कुनले दिन्छ भनेर त्यस्तो सम्झिनँ। सम्झेँ भने अहिले भरेसम्म भनौँला, अहिले चाहिँ दिमागमा छैन। अब म अघि प्रकाशजीको कुरासँग थोरै चाहिँ यो जोड्छु ल। यो जस्तो माग चढ्नुपर्छ लेखकलाई भने त्यो कुरा सत्य हो। यही लेख तैँले आज चाहिँ यहाँ बसेर यो लेख्नुपर्छ भनेर भन्यो भने एउटा लेखकले त्यो गर्न सक्दैन। तर के चाहिँ हो भने जस्तो तपाईँको यहाँ चाहिँ आज आउने घुम्ने अर्को अथवा त्यही उहाँले अघि भन्नुभयो नि कञ्चनजङ्घा बेस क्याम्प पुगेर आइसकेपछि चाहिँ उहाँलाई के थाहा भएछ भने मैले त साहित्य होइन नारा पो लेखेको रहेछु भनेर थाहा पाउनु भयो नि त। भनेपछि अब उहाँले चाहिँ त्यहाँ पुगेपछि कुनै न कुनै ध्यान अथवा अध्यात्म अथवा त्यही हिमाल होइन कुनै आक्रोश विद्रोह बिनाको त्यो चिज सम्बन्धी केही न केही लेख्नु होला।
त्यो देखेपछि पनि त्यो खालको भाव जागृत भयो।
त्यो आउँछ, त्यो भाव जागृत हुन्छ। तर उहाँले के लेख्नुहुन्छ त्यो उहाँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। तर ढिलो चाँडो त्यो उहाँलाई कुनै बेला माग चढेको बेला त्यो आउला। त्यसो हुँदा हामी लेखकहरूले चाहिँ त्यो ठाउँमा पुग्ने, त्यो समुदायसँग पुग्ने। अघि मैले त्यहाँ बस्दाखेरि एउटा ठट्टामा बोलेको थिएँ, त्यो फेरि रमेशकै कुरा आउँछ क्या। एउटा माथि लिम्बू गाउँमा बसेको अरे, अनि मासु खाने भए चाहिँ बास दिने भनेर भन्यो अरे के त्यो लिम्बू बुहारीले, अनि खान्छु भन्यो अरे। अनि बेलुका भात खान बस्यो, खाइसकेपछि कोही कोही त बाहुन पनि कस्तो कस्तो हुन्छ हौ, सुँगुरको मासु पनि खान्न भन्छ भनेर भन्यो अरे के। उसलाई चाहिँ सुँगुर बाहुनले खाँदैन भन्ने पनि थाहा नभएको हो नि त। त्यहाँको त्यो लेख्नको लागि त त्यही उसले त्यहाँ पुगेपछि त्यो बन्यो, काहीँ न काहीँ त्यो लेखनमा आउला होइन। यहीँको अघिको म उदाहरण एउटा दिन्छु। त्यो हाम्रो अघि खाना खाने बेलामा शुभलक्ष्मी लम्साल यहीँ हुनुहुन्छ, उहाँ चाहिँ भेज हो क्या, प्योर भेजिटेरियन हो। अनि शुभलक्ष्मी लम्सालले के भन्नुभयो भने कोही कोही त भेज पनि आउँछन् भन्ने ठानेर छुट्टै राखिदिनुपर्छ नि भन्यो। अब हाम्रो छेत्री बाहुनको चाहिँ यस्तो भोजमा भेज आउला भनेर त्यो भातै पनि ऊ पनि छुट्टै अलग्गै पनि अलग्गै ठाउँमा राखिदिन्छ। उहाँले त्यही सोच्नुभयो, किनभने उहाँ छेत्री बाहुनको घुलमिलमा हुनुहुन्छ। अनि मैले भने यहाँ त लिम्बू राईहरू बढी छन्, त्यो त परिकल्पनै गरेको छैन, यो भनौँ भने अनौठो हुन्छ, थाहै पाएको छैनन् उनीहरूले। त्यसैले जानु के के नखाने हो त्यो नटिप्नु, खाने चिज टिप्नु खानु, हुलमुलमा चलिहाल्छ भने उहाँले चाहिँ त्यो गरेर आउनुभयो होइन। तर हाम्रो त्यहीँको गयो भने बिहामा केमा पनि त्यो अलग्गै छुट्टै राखिदिएको हुन्छ क्या, तिन खाले, एक खाले हुन्छ होइन हामी त त्यो सार्वजनिकको नखाने भनेर त्यही भाँडाको चाहिँ निकालिदिन्छ, भित्र लगेपछि ढोकाभित्र लगेपछि खाने हुन्छन् क्या एक खाले बुढाखाडाहरू। अनि उनीहरूले ठान्छन् यो चुलैमा पकाएको, तर चुल्हामा पकाउँदैनन्, कसले गर्छ त्यत्रो हत्ते, लगिदिन्छ बाहिरबाट लगिदिएको हुन्छ, तर भित्र लगेपछि गएर मस्ती खान्छन् र जात जोगाएर फर्किन्छन्। त्यसैले त्यो चाहिँ हो, त्यो कुरा चाहिँ भोलि हामीले नाटक बनाउँदै गर्नु पर्यो भने होइन, कथा लेख्नु पर्यो भने त्यो परिवेश आउँदा यो कति अलग्गै कुरा छ ल भन्नु त। मैले यो थुप्रो ठाउँमा के कस्तो बाहुन हुँदो रहेछ सुँगुर पनि नखाने भनेर उसलाई त्यो बडो अचम्म लागेपछि उसले भनेको कुरा हो नि त।
त्यो लेखनमा सांस्कृतिक अन्तर्घुलन अनि आञ्चलिकताका कुराहरू चाहिँ आवश्यक पर्यो।
त्यसैले यी लेखन हो आञ्चलिकताको कुरा छ त्यो। अनि उसलाई चाहिँ तरकारी खाने भए चाहिँ बास नदिने भन्यो क्या, किन भनेको कहाँबाट ल्याएर खुवाउनु तरकारी, मासु खाने मात्रै बास दिने भनेर। हाम्रो घरमा चाहिँ पाहुना आउँदा मात्रै हो मासु ल्याउने, अघिपछि हाम्रोमा त हुँदैन फेरि। हेर्नु हामी त मासु त कहिले काहीँ खाने हो नि त, अब त्यहाँ चाहिँ उसको तरकारी खाने भने हाम्रो त हुँदैन भनेर भन्यो।
उपेन्द्र सुब्बाको एउटा कुन कथा छ नि त, हामी गरिबले कहाँबाट तरकारी ल्याएर खुवाउन सक्छौँ, खाने मासु खानु भनेर भनेको त्यो कहाँ प्रसङ्ग छ क्या, होइन? त्यसो हुनाले त्यो चाहिँ हामी हिजोको दिनमा एउटा आँखाबाट लेखकहरूको एउटा वर्ग रहेछ, त्यो वर्गबाट मात्रै हेरेर लेखिराखेको थियौँ के साहित्य। अब चाहिँ हामीले यसरी समाजमा अन्तर्घुलन हुने, यस्ता बहस हुने, यस्तो जङ्गलको बिचमा आएर यसरी कहिले बोलिएला भनेर होइन, यसरी आएर बोलिएको छ, विभिन्न ठाउँ घुमिएको छ। त्यो हुँदा समाज चिन्नको लागि चाहिँ हामीले चाहिँ हिँडेपछि अझ यसमा मलाई खड्किएको कुरा एउटा लाग्छ क्या, यहाँ स्थानीय तहको जनप्रतिनिधिहरू यदि हुनुहुन्छ भनेदेखि
हुनुहुन्छ।
मलाई कस्तो फिल हुन्छ भने स्थानीय तहको जनप्रतिनिधिले त्यो हामी एकचोटि घुम्न जाँदा उहाँ माथि कहाँ अघि पनि भने यहाँ थकाली खान पाइन्छ भने सबै लिम्बू छ व्यापारी जति, अनि लिम्बूले कहाँबाट बनाउँछ थकाली, यहाँ लिम्बू खान पाइन्छ भने भए सुहाउँथ्यो नि होइन। त्यसो हुनाले हामीले चाहिँ जुन समुदायमा यहाँ चाहिँ बाहुन खाना पाइन्छ भनेर बाहुन गाउँमा काहीँ बनाए हुन्छ नि टिपिकल बाहुन खाना होइन, त्यो काहीँ छैन। हामीले चाहिँ अब यो पर्यटनको कुरा गरिरहँदा त्यसरी चाहिँ त्यो समुदाय अनुसारको खानेकुराहरू जस्तो तपाईँको हामी यहाँ आउँछौँ भनेदेखि यहीँ बनाएको लोकल रक्सी होस् अलिकति तपाईँ यदि खानुहुन्छ भने चाख्नुहोस् भन्ने, अनि तपाईँको
भरे बस्दैछौँ, त्यो व्यवस्था पनि हुन सक्ला कि के हुन्छ हेरौँ।
होइन मैले भनेको लोकल के सबै जे जे छ यो चाहिँ हाम्रो भनेर दिने, त्यो खानेकुराको पनि त्यो माथि हिमालसम्मै त्यो समुदाय अनुसारको यो चिजहरू चाहिँ गर्नुपर्छ र यो गर्ने अधिकार र गर्न सक्ने भनेको स्थानीय तहको जनप्रतिनिधिले हो।
तपाईँले चाहिँ कस्तो त्यो के अरे मानवता भएको त्यो घरबेटीहरू साउनीहरू भेट्नुभएछ क्या? हामीले त माथि हिमाल जाँदा त हैरान भइयो नि, तातो पानी माग्दा पनि दिएन। अनि बदमासी हामीले होइन को कोले गरे, त्यो टुरिस्टहरू बसेको टेन्टै काटे होइन। अनि हामीले हिमालको कथा चाहिँ राम्रो सुन्दरै सुन्दर लेखौँला, त्यो पाटोहरू हुन्छ, उनीहरूले पढेर आउँछन्, अनि त्यो पाटोहरू भयो भने त हाम्रो साहित्य त दुर्घटित हुन्छ। यो प्याराडक्स छ हौ हाम्रो जीवन नै पुरै, के भन्नु अब अचम्मको छ यो समाज ऊहरू। या हिरो हिरो मात्रै हुँदैन, राम्रो राम्रो पनि हुँदैन भन्ने चाहिँ बोध भएर आयो। या नराम्रो पनि हुन्छ है, मध्यम खालको पनि हुन्छ, यही भन्नु चाहे। ल धन्यवाद।
हुन्छ गिरिराजजी, अब लेखनलाई पर्यटनसँग जोड्न तपाईँ जोडिरहनु भएको छ, अझै यसलाई व्यवस्थित हिसाबले अघि बढाउन के गर्नु पर्ला?
धेरै कुराहरू भयो अघि, जसरी साहित्यले समाजलाई कसरी हेर्ने, पर्यटनलाई कसरी हेर्ने भन्ने विषय चाहिँ समाजले कसलाई बढी विश्वास गर्छ भन्ने कुराले निर्धारण गर्छ। जसरी कविहरूले लेख्दै गर्दाखेरि, गीतकारहरूले विभिन्न ठाउँहरूको गीत लेख्दै गर्दाखेरि त्यो ठाउँको पहिचान पनि स्थापित हुन्छ र त्यसको सन्दर्भ पनि स्थापित हुन्छ। अब जस्तो हिजो चाहिँ मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत कहिले लेखिएको गीत अहिले पनि हामीले यहाँनिर सुनिरहेका छौँ नि, यसले हाम्रो पहिचान पनि स्थापित गर्छ र त्यसले स्थानीयतालाई पनि प्रवर्धन गर्छ। यस हिसाबले पनि कवि साहित्यकारहरूलाई लेख्नुपर्छ र समाजले अत्यन्तै धेरै विश्वास गरेको, आशा गरेको भएको हिसाबले पनि यी कुराहरू आउनुपर्छ जस्तो लाग्छ। र सँगसँगै कस्तो हो भन्दाखेरि अब मानौ चाहिँ यो चाहिँ चुलाचुलीको सबै वनै फडानी भइसक्यो भने अब कवि लेखकहरू मैले त यो लेख्न मिल्दैन, यो कलात्मक भएन भनेर चुप लागेर बस्न नि त मिल्दैन। यी यस्ता विषयहरूमा कवि लेखकहरूले आवाज उठाइदिएन भने कसले आवाज उठाइदिन्छ? यस हिसाबले पनि हाम्रो ग्रामीण पर्यटन जसरी हामीले यो शीर्षक राखिरहेछौँ, हामीले यतातिर केन्द्रित हुँदाखेरि पनि हाम्रो समाजलाई, खास गरिकन गाउँलाई, खास गरी हिमालको मात्रै नभएर हिमालका गाउँहरूका कुराहरूलाई, गाउँका कथाहरूलाई लेखिदिन सक्यो भने मान्छेहरूको दृष्टिकोण बदलिन सक्छ। र यस हिसाबले पनि यसमा चाहिँ हाम्रो लेखकीय हिसाबले र साहित्यको हिसाबले महत्त्वपूर्ण भूमिका रहन्छ। जसरी उपन्यासका प्लटहरू बनाउँदै गर्दा यी गाउँको कथाहरू भयो भने मान्छेहरूलाई पढ्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो ठाउँको अनुभूति हुन्छ, कुनै दिन त्यहाँ पुग्दै गर्दा यो ठाउँ पनि छ, नजिक जाउँ भन्ने अनुभूति हुन्छ। यस हिसाबले पनि यो कुरा महत्त्वपूर्ण छ। र पछिल्ला दिनहरूमा हामीले देखिरहेका छौँ र हामीले भोगिरहेका, देखेको भन्दा पनि हामीले भोगिरहेको, अनुभव गरिरहेका चिजहरू हामीले धेरै कुराहरूको परिवर्तन भइसकेका छन्। हामीले हरेक कुराहरू गोजीमा छन्, हाम्रा सूचनाहरू गोजीमा छन्, हामीले विभिन्न ठाउँको जानकारीहरू गोजीमा लिइरहेका छौँ। तर मान्छेले धेरै टाढा बसेर पनि धेरै टाढाको ठाउँहरूको बारे सहजै जानकारी हासिल गर्न सक्छ। यो सन्दर्भमा अलि बढी कवि लेखकहरूले यी क्षेत्रहरू खास गरिकन चाहिँ यी ग्रामीण क्षेत्रहरू जो हामीले यहाँ बसमा राखिरहेका छौँ, समाजको कुराहरू साहित्य र लेखहरू मार्फत आयो भने अझै बढी यसले चाहिँ सहयोगी भूमिका खेल्छ। खास गरी यो सहयोगी भूमिका खेल्ने माध्यम पनि होस् भन्ने लाग्छ।
हुन्छ, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ र दर्शक दीर्घाबाट, श्रोता दीर्घाबाट केही जिज्ञासा रहँदाखेरि सोध्ने कुरा छँदैछ, तर एउटा प्रश्नमाथि नै जिज्ञासा केही राखौँ भन्ने सल्लाह भयो। साहित्यमा पर्यटनलाई कसरी जोड्न सकिन्छ, समेट्न सकिन्छ भन्ने विषयमा तपाईँहरूको पनि यहाँ आएभन्दा फरक धारणा केही छ भने त्यो त्यहाँबाट पनि आओस् भन्ने कुरा रह्यो। केही त्यस्तो फरक धारणा छ भने यहाँहरूबाट प्रस्तुत गर्नको लागि अहिले फ्लोर अग्रभागतर्फ खुल्ला भएको जानकारी गराउन चाहन्छु। हात उठाएर आफ्नो जिज्ञासा राखिदिन हुन, आफ्नो सुझाव राखिदिन हुन अनुरोध गर्दछु। साहित्यलाई पर्यटनसँग जोड्नको लागि अहिलेसम्म हामी जति कुरामा चर्चा गऱ्यौँ तिनै कुराहरू पर्याप्त छन् भन्ने लाग्यो, होइन? त्यसैमा हामी सबै सहमत छौँ। पर्याप्त होइन भने केही कुराहरू आओस्, सुझाव आओस्, जिज्ञासा आओस्। चित्त बुझ्यो, यहाँहरूलाई धन्यवाद। अब कार्यक्रममा धेरै विषय सन्दर्भसँग अब सानो सानो हिसाबले जान पनि सकिन्छ, अब समय छैन, धेरै कार्यक्रमहरू छन्। यसर्थ यो छलफल, यो चर्चाको निष्कर्षको रूपमा आजको छलफललाई कसरी लिन सकिन्छ, अर्थात् यो छलफलको निष्कर्ष के रह्यो होला? मैले सीमाजीलाई नै सोधेँ, यो तिनैजनाको प्रतिनिधित्व हुने गरी आजको यो साहित्यलाई पर्यटनसँग जोड्ने प्रयास, यो बहसको निष्कर्ष के हो?
अब यो निष्कर्ष मैले भन्दा पनि उहाँहरूले भन्नुहुन्छ। त्यो यो पर्यटनको नि अघि तपाईँले एउटा सोध्दै हुनुहुन्थ्यो, अहिले एउटा सम्झना आयो। यो वर्षको नोबेल पुरस्कार पाएको साहित्यिक कृति छ नि त्यो हाङकाङको, के अरे त्यसको नाम हजुर, भेजिटेरियन त भेजिटेरियन। त्यो चाहिँ देवान किराँती र मैले झन्डै सँगसँगै पढेको थियौँ। अनि त्यो अन्तिममा चाहिँ त्यो पात्र चाहिँ त्यो हस्पिटलमा बसेर भएको बेलामा यस्तो रुख जस्तो भएर खुट्टा यस्तो ठाडो पारेर यसरी बसेको एउटा दृश्य त्यहाँ चाहिँ चित्रण गरिएको छ क्या। अनि त्यो चाहिँ पर्यावरण सँग सम्बन्धित विषय हो। त्यो चाहिँ ऊ त्यसरी रुख भएर बसेको छ भनेर देवान किराँतीले त्यसको चाहिँ व्याख्या गर्नुभएको छ क्या। त्यो किताब तपाईँहरूले कति पढ्नुभयो? अघि तपाईँले त्योसँग सम्बन्धित के छ किताब भन्दा फ्याट्ट दिमागमा आएको थिएन। त्यो चाहिँ नोबेल पुरस्कार पाएको। अनि अब त्यो ट्रान्सलेसन त्यति हो या अङ्ग्रेजीमै पनि त्यो अरू पढेको छैन, त्यो नेपालीमा आएको पढेको। अनि यसो त्यो किताबमाथि पछि सम्झिँदा त हामीले त्यसरी लेख्ने हो भने त हाम्रा त कैयौँ कुराहरू छन् जो हामीले लेख्न पुगेकै छैनौँ, त्यो ठाउँमा पुगेकै छैनौँ। अहिले पनि कसले यति छ भन्छन्, यतिका पाइला भन्छन्, त्यहाँ चाहिँ शिव पार्वती छ भन्छन् अथवा को छ भन्छन्। हामी लेखकहरू त त्यो त धर्म मात्रै भनेर अथवा त्यो मिथक हो मात्रै भनेर बसिरहेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ कुरो के हो त? बरु फोटो पत्रकारहरू चाहिँ फेकै किन नहोस्, यो चाहिँ हिउँ चितुवा हो भनेर फोटो सार्वजनिक गरिरहेका छन् होइन। हामीले चाहिँ त्यसै गरी परिकल्पना गरेर मात्रै लेख्ने हो भने नि हाम्रो त साहित्य हुन्थ्यो कि। त्यसैले हामी चाहिँ त्यसरी भित्र पस्न, हाम्रो चाहिँ जुन यो ऊ छ त्यसमा पस्न हामी सकिरहेकै छैनौँ। त्यसको अर्को पनि कारण होला जस्तो लाग्छ कि हामी सबैका साहित्य चाहिँ अघि प्रकाशजीले भने जस्तो सबै मुद्दा छन्, आक्रोश, गाली, द्वन्द्व होइन, आफ्नो कृतिलाई सम्झिने हो भने सबै त्यस्तै त्यस्ता छन्। कारण के होला भने प्रजातन्त्र आयो भनेपछिको 2007 सालदेखि आजसम्म हेर्नु प्रत्येक 10 वर्षमा अलग अलग व्यवस्थाको लागि हामी चाहिँ लुडिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ। हुँदा हाम्रो साहित्य पनि त्यसैको पेरिफेरीमै मात्रै रहिरहेको छ। हामी पनि त्यस्तै त्यस्तै द्वन्द्व मचाउने नै कुरा पनि मचाएका कुराहरूकै वरिपरि रहेको हुनाले पनि यो पाटोमा चाहिँ हामी प्रवेश गर्न सकेका छैनौँ होला। त्यसो हुँदा अब चाहिँ जब मान्छेहरू जान थाले, डुल्न थाले, यो छ भनेर भन्न थालेपछि हाम्रो चाहिँ बाटो पनि मोडिएला होइन। बाटो मोडिएपछि बा साहित्यको पछि पछि राजनीति, यी चाहिँ हाम्रा मनोविज्ञानका कुराहरू पनि आउलान् कि। अनि यो चाहिँ अर्को मलाई कस्तो लाग्छ भने यो आन्दोलन गर्ने, द्वन्द्व गर्ने चाहिँ हामीहरू एडिक्सन भइसकेको छ होला जस्तो लाग्छ। गर्नै नपर्ने कुरामा पनि गरिरहने, राजतन्त्र चाहियो फलानु राजा भनेर चाहिँ फोटो गरेर हामी कुदिराखेका छौँ भनेको चाहिँ त्यो एक किसिमको त्यो एडिक्सन हो नि त नि, हुँदै नभएको कुराको पनि पछि लागिरहेका छौँ। त्यसो हुनाले हामी साहित्यकारहरूले चाहिँ त्यतातिर लाग्यौँ, त्यो विषय कुनै ढङ्गले हाम्रो लेखनमा आयो भने त्यो एडिक्सनबाट पनि अलिअलि मुक्ति पाउँछ कि, ध्यानका कुरा आउलान् कि, शान्तिका आनन्दका कुराहरू आउलान् कि होइन, त्यस्तो पनि हुन्छ कि जस्तो लाग्छ। त्यो हाङकाङको त्यो किताब चाहिँ अघि तपाईँले भन्दै गर्दा त्यसको व्याख्या चाहिँ मेरो होइन, देवान किराँतीको हो। अनि पछि त्यो कथा सम्झँदा अँ हो भन्ने त्यो लाग्छ कि त्यो एउटा कृति हो। त्यो त्यति कृतिले नोबेल पुरस्कार पाएको छ।
त्यही त आजको छलफलको निष्कर्ष हामीले के निकाल्न सक्छौँ? साहित्य पर्यटनसँग जोड्दाखेरि समाजको लागि फरक खुराक दिन सकिन्छ र समाज उन्नति प्रगतिको लागि यो आवश्यक छ।
अब यो कोशी प्रदेशको म भएकोले कोशी प्रदेशले पर्यटन प्रवर्धनको लागि भनेर यो वर्ष अस्ति पनि कार्यक्रम गर्यो, झन्डै 5 करोड रुपियाँ खर्च गरेर काम गरिराखेको छ अघि। नेपालले पनि पटक पटक भ्रमण गर्छ भनेर चाहिँ गरिरहेको छ र हाम्रो चाहिँ आम्दानीको प्रमुख स्रोत भनेको चाहिँ पर्यटन पनि हुन्छ, पर्यटन पनि हो भनिराखेका छौँ र हाम्रो जति पर्यटक आउनुपर्ने त्यो आइरहेको छैन। त्यो हुँदा हामीले पनि अघि मैले भने चाहिँ त्यो हाम्रै परिवेशभित्र प्रवेश गरेर त्यो परिवेशलाई निकाल्न सक्ने गरी साहित्य लेख्यौँ भने ती आएको पर्यटकलाई पनि हाम्रो साहित्य चाहिँ पढाउन सकिन्छ होला जस्तो मलाई लाग्छ। अर्को मलाई एउटा राम्रो लागेको कुरा, थोरै प्रसङ्ग अलग हुन्छ, म सेयर गर्छु ल, हामी सबैलाई काम लाग्छ होला। महावीर पुनले किताब बेचेर हिँड्नुभएको छ होइन अहिले उहाँको। अनि उहाँले के भन्नुहुन्थ्यो भने मेरो किताब जम्मा 1%ले किन्यो भने 3 लाख टेन्टेटिभ हुन्छ, 3%ले किन्यो भने 9 लाख हुन्छ, त्यो भने मलाई थुप्रो पैसा हुन्छ भन्नुहुन्थ्यो कि। हामी लेखकहरूले 1000 प्रति कहिले कसले छाप्थ्यो, अहिले पनि हामी त्यही छापिरहेका छौँ। अनि लेखककै मात्रै पनि लिस्ट बनाएर किताब छाप्ने हो भने कति प्रति किताब जान्थ्यो होला, हामी सबैले घर बनाउँथ्यौँ होला क्या किताब लेखेर जस्तो लाग्छ। त्यसो हुँदा हामीले लेखेको साहित्य चाहिँ हाम्रो यहाँ आउने जो पर्यटक छ त्यसले चाहिँ म यो पढ्छु भनेर त्यही अघि पञ्चायतको उहाँले कुरा गरेको गाउँ घुम्न गयो नि त होइन, त्यो चाहिँ म टार्गेट बनाउँछु भनेर एउटा चाहिँ त्यो पनि टार्गेट, त्यो माङ चढ्ने देउता चढ्ने त्यो छँदैछ होइन त्यो हो। तर आफू पनि क्लियर भएर त्यसरी चाहिँ लेख्यो भने मान्छे त्यहाँ पनि पुग्छ होला जस्तो मलाई लाग्छ। कविता केसरी होइन, हाम्रो के केसरी कथाकार काठमाडौँमा हुनुहुन्छ नि, गीता केसरी, गीता केसरी दिदीले मैले त्यो धरानको सर्दुको कथा लेखेपछि उहाँ धरान आएको बेला सर्दु खोला पुगेँ भन्नुहुन्थ्यो क्या होइन। त्यसो हुँदाखेरि हामीले त्यसरी लेख्यौँ भने चाहिँ यही भिडियै सुन्दर कुरूपले त्यो राख्दा अघि तपाईँले चुलाचुली भन्दा के भन्दा म सुन्दर कुरूप सम्झिन्छु भनेर मैले व्यक्ति सम्झेको होइन कि, उहाँले त्यो सुशीला हालिराखेको उकालो गरिराखेको त्यो फ्याट्टो त्यो आउँछ। अरूले पनि त्यहाँ चाहिँ कस्तो छ जान पाए हुन्थ्यो भन्नुभयो भनेपछि त्यो कविता पनि छ, त्यसले पनि आकर्षित गर होला। अनि त्यो चाहिँ त्यसैले हामीले चाहिँ हाम्रो साहित्यलाई हाम्रो जमिनसँग जोडेर साँच्चै लेख्न यद्यपि हाम्रो पुस्ताले बाँकी छ र हाम्रो काँधमा त्यो छ भन्ने मलाई चाहिँ महसुस भइरहेको छ।
मैले अन्त्य अन्त्यतर्फ प्रकाशजीलाई अघि उठाउनु भएको थियो, सानो प्रश्न राख्दै यो कार्यक्रम भिट मार्ने चरणमा हामी छौँ। यो सांस्कृतिक कुरा जोडिएको हुन्छ पर्यटनसँग, यो सांस्कृतिक कुरालाई चाहिँ बचाएर लेख्ने कुरा अब फेरि त्यहीँ जोडिन्छ। लेख्ने कुरामा चाहिँ सांस्कृतिक कुरालाई बचाएर लेख्नलाई पर्यटन प्रवर्धन गर्छु भन्ने नाममा बचाउने कुराको चुनौती छ नि।
जस्तो मैले त अघि भनिहालेँ, सांस्कृतिक जस्तो मैले भनेको प्रत्येक लेखकले चाहिँ आफूलाई सजिलो हुने लेख्छ क्या, सहज हुने लेख्छ, आफ्नो कुरा लेख्छ क्या। एउटा जस्तो आइबी राई बितेर जानुभयो उता 2-3 वर्ष अगाडि, आइबी राईले चाहिँ के भन्नुहुन्थ्यो, हामीले लेख्नु चाहेको लेख्नै दिँदैनन् भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ, आइबी राईले चाहिँ लेख्नु चाहेको। एकजना नाइजेरियाका लेखिका हुनुहुन्छ, अहिले अमेरिका बस्नुहुन्छ, चिदामन्दा अदिची। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि आफ्नो कुरा लेख्ने हो। उहाँले एउटा उहाँको एउटा युनिभर्सिटीमा दिएको प्रवचन छ। त्यो प्रवचनमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा डेन्जर अफ सिङ्गल स्टोरी शीर्षकमा छ। उहाँ चाहिँ अब अफ्रिकाको नाइजेरियाको अमेरिका जानुभयो होइन। अमेरिका गइसकेपछि उहाँले त्यहीकै श्वेतहरूले लेखेको साहित्य पढ्नुभयो, पात्रहरू छन् सेताहरू होइन, त्यो कथै उनीहरूको छ। उनीहरूलाई चाहिँ त्यो आफ्नो जस्तो लागेन अरे क्या उहाँलाई, त्यो अदिचीलाई। अनि उहाँले चाहिँ त्यो पात्र आफूलाई त्यहाँ साहित्यमा आफूलाई खोज्दाखेरि भेट्नु भएन अरे। त्यसपछि उहाँलाई के लाग्यो भने आफ्नो कुरा लेख्नु पर्दो रहेछ, आफू जस्तो पात्र लेख्नु पर्दो रहेछ भनेर आफ्नो कुरा लेख्नुभयो। अब हामी पनि आफू जस्तो खोजिरहेको छौँ, जस्तो अब यो सिनेमामा अहिले आइरहेछ होइन, त्यो अरू चोजहरू आफ्नो आफू जस्तो लेखिसकेपछि साहित्यमा संस्कृति पनि आफै बचेर आउँदो रहेछ क्या। व्यक्ति भनेको त एउटा संस्कृति पनि हो क्या, उसँग भाषा जोडिएको हुन्छ, उसँग संस्कृति जोडिएको हुन्छ, उसँग एउटा विरासत जोडिएको हुन्छ क्या, लिगेसी। आफ्नो कुरा लेख्यो भने त्यहाँ संस्कृति आफै जोगेर आउँछ, संस्कृति भइसक्यो पर्यटन आफै जोडिएको। अब निष्कर्ष म 5 सेकेन्डमा भन्छु। अघि कवि बिर्तामोडका कवि भनौँ, अब नेपालकै चर्चित कवि लीला आङ्मनजीले भन्नुभयो तपाईँहरूले बोलेको एकदम ठिक छ, राम्रो, सहजकर्ताको पनि एकदम राम्रो भनिसकेपछि हाम्रो यो हाम्रो पर्यटनको आजको बहस एकदम राम्रो, सबैले राम्रो गर्ने कोसिस गरौँ। मेरो निष्कर्ष यही छ। धन्यवाद।
हुन्छ, धन्यवाद। यो साहित्यलाई पर्यटनसँग जोड्ने यो छलफलको यो बसाइका लागि म साहित्यकार सीमा आवास, उसै गरी प्रकाश थाम्सुवाङ र गिरिराज बास्कोटाजीलाई धन्यवाद भन्छु र आयोजक मित्रहरूलाई यो जिम्मेवारीका लागि उसै गरी हार्दिक धन्यवाद भन्छु र यो बहस कार्यक्रम अहिलेको लागि यहीँ सकिएको घोषणा गर्दै म आयोजक साथीहरूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद, नमस्कार।